स्वागत छ।
नमस्ते, म सिलु श्रेष्ठ।
बहिनी, तिम्रो पनि नाम परिचय पाउन।
नमस्ते, मेरो नाम दिव्या कार्की।
अहिले माइती घर मण्डलमा कहाँ गएर आएको नानी?
हामी यहीँ विश्व निकेतन स्कुलमा हामी एउटा एन्ट्रान्स एक्जाम दिन गएको थियौँ। अनि अब हामी यहाँ घर जाने त्यसमा छौँ, जाने।
ए, नानीहरू यहीँ बस्नुहुन्छ?
हामी मुलपानी बस्छौँ।
मूलपानी।
हजुर।
अनि जुन अहिले बालेनको सरकार छ नि, कतिको सपोर्ट गरिरहेछ नानीहरूले अहिले?
अब मेरो if for my perspective होइन, के अरे बालेन सरकारलाई चाहिँ मैले चाहिँ फुल्ली सपोर्टमा छु। अनि अस्ति भोट हाल्ने चुनावको बेला पनि हामीले चाहिँ एकदम सपोर्ट गर्यो होइन, आफ्नो मम्मी बाबालाई होइन जसरी भए फकाएर एउटा बालेन शाह उहाँले प्रधानमन्त्री भनेर आउने यो 5 वर्षमा चाहिँ हामी वैदेशिक होइन रोजगारीमा नजान नजाउँ, यही स्वदेशमै केही गरेर केही बिजनेसहरू केही गर्न पाऊँ भन्ने चाहिँ विचारमा हामीले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्सहरूलाई चाहिँ यही अब के अरे बालेन शाहलाई भोट गर्नुहोला, हाम्रो लास्ट होप भनेको नै एउटा बालेन शाह हुनुहुन्छ। अब जतिसम्म अहिलेका सरकारहरू आउनुभयो उहाँले अब नेपालमा चाहिँ भ्रष्टाचारी करप्सनहरू धेरै गर्नुभयो, तर अब हाम्रो आखिरी नीति भनेको नै बालेन शाहजी हुनुहुन्छ।
वाह, कस्तो राम्रो कुरा गर्नुभयो नानीहरूले। ओहो, मेरो त मनकै कुरा गर्नुभयो नि नानी। यत्रो सानो कलिलो उमेरमा यत्रो ज्ञान बुद्धि हेर त, आज भोलिको बुढापाकाकोमा पनि त्यति बुद्धि हुँदैन, विचार हुँदैन, सोच हुँदैन। आज भर्खर कलिला नानीहरूले हेर त कस्तो राम्रो कुरा गर्यो। उहाँको कुरामा तपाईँ के भन्न चाहनुहुन्छ बहिनी?
उहाँको कुरा चाहिँ एकदमै ठिक हो। अनि म पनि उहाँकै कुरालाई सपोर्ट दिन्छु। अनि बालेन शाह पनि अहिले एकदमै
जस्तै अहिले बालेनले काम गरिरहेछ नि, तपाईँको विचारमा कस्तो लाग्छ बालेनको काम?
बालेन सरकारले अहिले काम गरिरहनु भएको मलाई एकदमै राम्रो लाग्छ।
उहाँको के के काम राम्रो छ नानी?
उहाँको अब काम त सुरु गर्दै हुनुहुन्छ अहिले,
जस्तै अब सरसफाइदेखि लिएर जस्तै अहिले यो निर्माणको काम, बाटोघाटो सडकदेखि बत्ती राख्नेदेखि लिएर पार्क सार्क हरेक काम उहाँले चाहिँ एकदम राम्रोसँग गर्नुभएको छ होइन?
एकदमै राम्रो गर्नुभएको छ।
जस्तै अहिले सुकुम्बासी हटाइरहेछ नि बालेनको सरकारले, कतिले समर्थन गरिरहेछ, कोही पट्टापुट्टुले चाहिँ विरोध गरिरहेछ, यो विषयमा नानीहरूको के धारणा छ?
यो विषयमा चाहिँ मेरो चाहिँ के छ भने चाहिँ सुकुम्बासी त्यो बागमती फोहोर पानीको छेउछाउमा बस्ने त्यो त महामारीको एउटा स्रोत पनि हुन्छ, महामारी फैलिन पनि सक्छ नि त, हो त्यो पनि हो।
हो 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 हो
तर मेरो अनुसार चाहिँ सुकुम्बासीलाई चाहिँ हटाउनु नै पर्ने हो। हाम्रो नेपाललाई इफ हामीले नेपाललाई स्वच्छ हावापानी दिनु छ, स्वच्छ पानी एकदम राम्रो पानी खानु छ भने बागमती नदीलाई सफा गर्नुपर्नेछ। त्यही भएर सुकुम्बासी मान्छे हामीले सुकुम्बासीलाई यत्तिकै जाऊ यसरी हट भनेको होइन, किनकि सुकुम्बासीको पनि एउटा स्वास्थ्यमा लाभ होस् भनेर बालेन शाहले उहाँले यस्तो यस्तो कार्यक्रम पनि त्यो गर्नुभयो। अनि यो सुकुम्बासीहरूले चाहिँ बालेन शाहले सुविधा दिँदा दिँदै पनि आदिले विरोध गरेका छन् होइन, धेरैले विरोध गरेका छन्।
हजुर हजुर
तर मेरो चाहनामा चाहिँ उहाँहरू चाहिँ हटेर बालेन शाहले यहाँ घर यहीँ होटेलतिर त्यो भन्नुभएको छ न्युज समाचारमा पनि।
हजुर।
अनि मेरो तर्फबाट चाहिँ उहाँहरू हटेर आफ्नो स्वास्थ्यको लागि पनि हेरचाह र अहिलेको जमानाको जस्तो सरकारी स्कुलमै भर्ना भए पनि एउटा राम्रो पढाइका साथ त्यो गरे होस् भन्ने चाहिँ त्यो होस् कि।
हेर नानीको कति राम्रो विचार, कति सोच राम्रो छ। बालेनले जुन सुकुम्बासीलाई हटाएको सुकुम्बासीको लागि नै हो, किनभने त्यस्तो फोहोर खोला नालाको छेउमा बस्दाखेरि परिवारमा बालबच्चामा सन्चो हुँदैन थियो, बिमारी पर्थ्यो। अब सुकुम्बासी भएर सधैँभरि बस्दा पनि सुकुम्बासी भनेपछि हेप थियो, त्यहीबाट पनि मुक्त दिलाउनुको लागि बालेनले जुन सुकुम्बासीलाई चाहिँ हक अधिकार दिलाउनुको लागि र विकासको कामलाई तीव्र गतिले अगाडि बढाउनुको लागि, जस्तै अब बागमती किनाराको करिडोर चाहिँ खुल्यो भने भोलि सबैलाई चाहिँ एउटा सहज हुन्छ नि त, आवत जावत गर्नको लागि होइन, हरेक सुविधा प्राप्त हुन्छ। त्यस कारणले अहिले जुन बालेनले जुन स्कुल कलेजहरूमा पनि एउटा भनौँ प्राइभेट कलेजलाई चाहिँ सरकारी कलेज जस्तै बनाउनु पर्यो, स्कुल जस्तै बनाउनु पर्यो, एक समान हुनु पर्यो भनेर जुन बालेनले योजना ल्याएको छ त्यो पनि कति राम्रो छ। अनि बहिनी, तिम्रो साथीले जुन बालेनको विषयमा भन्यो नि, तिमीलाई के लाग्छ र अझै बालेनले कस्तो कस्तो काम गर्नुपर्छ तिम्रो नजरमा?
अब उसले भनेको त एकदमै ठिक हो। सुकुम्बासीहरूले पनि सुरुमै बुझेर आफ्नो गाउँठाउँमा बस्नु पर्थ्यो। अनि बालेनको पनि विरोध गरिरहनु भएको छ सुकुम्बासीहरूले।
हजुर, त्यो विरोधीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
उहाँ विरोधीहरूलाई चाहिँ अब आफ्नै गाउँठाउँमा बस्न अनुरोध गर्छु।
भन्नाले बालेन शाहको विरोध नगर्नु, खेदो नगर्नु, बालेन शाहलाई काम गर्नु, त्यही भन्नु चाहनुहुन्छ?
अनि जस्तै अहिले सुदन गुरुङको छ नि, जुन राम्रो काम गर्दा गर्दा पनि सुदन गुरुङलाई चाहिँ एउटा आरोप लागेर चाहिँ उहाँले चाहिँ राजीनामा दिनुभएको छ, 26 दिनकै दिनमा राजीनामा दिनुभएको छ। र यहाँ माइती घर मण्डलामा सुदन गुरुङको समर्थनमा जेनजी युवा भाइ बहिनीहरूले जुन दिन राजीनामा दिनुभयो त्यो दिनदेखि लिएर यहाँ धरना प्रदर्शन गर्नु भइरहेछ। फेरि गृहमन्त्रीको पदमै नियुक्ति गर्नुपर्छ भनेर बालेन सरकारलाई दबाब दिनु भइरहेछ। भनेपछि अब तपाईँहरूको विचारमा सुदन गुरुङलाई गृहमन्त्री पदमा नियुक्ति गर्नुपर्छ कि पर्दैन? तपाईँ यस बारेमा केही बोलिदिनुहोस्।
मेरो तर्फबाट चाहिँ पर्छ, किनकि जब सुदन गुरुङ आफ्नो गृहमन्त्रीको पदमा बस्नुभयो, उहाँले फर्स्टमै भ्रष्टाचारीको केपी ओली शर्मा हाम्रो पूर्व प्रधानमन्त्री, उहाँलाई यसरी जेलमा हाल्नुभयो, तर उहाँको केही स्वास्थ्यको कारण उहाँ अहिले जेल जान सक्नुभएको छैन।
वाह, कति ज्ञान छ, सही कुरा भन्नुभयो। हो, सही। हजुर
र उहाँले जुन अहिले उहाँको जुन आरोप आइरहेको छ, यो उहाँको ब्याङ्कमा यति सेयर्स यति यति त्यो भनेर आएको छ, त्यो चाहिँ त्यो कुन जुन ब्याङ्कले त्यो खुलासा गर्यो त्यो चाहिँ नहुनु पर्ने हो, आफ्नो आफ्नो व्यक्तिगत कुराहरू त्यो नखुल्नु पर्ने हो होइन।
हजुर हजुर, स्टेटमेन्टहरू होइन, कारोबारहरू
तर जे भए पनि अब सुदन गुरुङज्यूले चाहिँ आफ्नो राजीनामा त दिनुभयो, फेरि आउनु हामी नेपाली जनताहरूको लागि चाहिँ फेरि आफ्नै पदमा फर्केर आउनुहोस्। हामी नेपालीहरूलाई पनि केही चाहिन्छ, हामी नेपालीहरू पनि केही गर्न सक्नुपर्छ, हामी नेपाली जनता भएर बाँच्नुपर्छ आफ्नै देशमा, अर्को देशमा गएर होइन केही नगर्ने।
स्वदेशमै गर्नुपर्छ।
हजुर, यही देशमा केही जे गरे पनि हुन्छ, एउटा होटल खोले पनि हुन्छ, आफ्नो बिजनेस, आफ्नो के जे आर्टिस्ट होइन आफ्नो कला देखाउने त हो नि होइन आफ्नो देशमा।
जस्तै सुदन गुरुङले 26 दिनभित्रै नै 24 घन्टा नबित्दाखेरि ठुल्ठुला भ्रष्टाचारका फाइल खोलेकालाई पक्राउ गरेर क्र्यापका हाल्ने थुनामा लग्ने काम त गर्यो नि, सुरुवात त गर्यो नि।
हजुर
विगतका दिनका सरकारहरूले, दल पार्टीहरूले, गृहमन्त्रीले आजको दिनसम्म सुदन गुरुङले यस्तो काम गरेको थिएन, किनभने राम्रै काम गर्नेको त खुट्टा तान्ने त प्रवृत्ति छँदैछ नेपालीमा।
हजुर,
अहिले सुदन गुरुङको जुन राजीनामा आएपछि पनि हेर्नुहोस् न, विरोध भनौँ न, राजीनामा दियो भनेर जनताहरू युवाहरू निराश छ। फेरि गृहमन्त्रीको पदमा नियुक्ति हुनु पर्यो भनेर अहिले युवा भाइ बहिनीहरू, तपाईँ यस्ता नानीहरूले होइन, युवाहरूले चाहिँ आवाज उठाइरहेछ। अब के बालेनले चाहिँ साँच्चीकै फेरि सुदन गुरुङलाई चाहिँ गृहमन्त्रीको पदमा नियुक्ति गर्छ त?
मलाई चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ, विश्वास चाहिँ छ।
तपाईँलाई विश्वास छ?
अब यो एउटा भाग्यको कुरा पनि हो होइन।
हजुर।
अब सुदन गुरुङले राम्रो काम गर्दा गर्दा पनि अब नेपालीहरूको बानी कस्तो, अरूले राम्रो गरेको देख्दा नि खुट्टा तानिहाल्ने होइन, नराम्रो भन्दैन, एउटा जज भन्ने एउटा कुरा बिचमा ल्याउने गर्दछन्। त्यही पनि मलाई चाहिँ बालेन सरकारप्रति चाहिँ एकदम पुरै विश्वास छ कि उहाँले सुदन गुरुङलाई ल्याउन सक्नुहुन्छ भन्ने। तर अब भनौँ अब पछिको समयमा होइन के हुनसक्छ, अब त्यही हामीले अब कुरिराखेको छ।
ए बालेनको चाहिँ अब आउने दिनमा चाहिँ कस्तो कार्यान्वयन हुन्छ भनेर चाहिँ तपाईँहरूले पनि आशा गरेर बस्नु भइरहेछ।
हजुर
अर्को कुरा छ नि, जुन बालेनले जुन अहिले जुन सुकुम्बासीलाई चाहिँ पुराना दल पार्टीले चाहिँ एउटा दमन शोषण गरेको थियो, एउटा ब्याङ्क भोट ब्याङ्क बनाएर राखेको थियो, त्यो अब बालेन सरकारले त ती पुराना दल पार्टीको त सपना चकनाचुर गरिदिनु भयो नि। अनि यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ अब बालेन सरकारले चाहिँ एकदमै राम्रै गर्नुभएको यो चाहिँ अब अझै नि आउने सालहरूमा नि अझै राम्रो गर्नुहुन्छ भन्ने आशा छ। अब यो विद्यालयको पनि कुरा भयो, विद्यालयमा नि अहिले
युनियन खडा गरेर चाहिँ मजदुर युनियन युनिट खडा गरेर चाहिँ जुन चाहिँ मजदुरहरूलाई काम गर्न नदिने, होइन उद्योग कल कारखाना चल्नुलाई पनि नदिने, खालि नेतागिरी गर्ने काम चाहिँ एकातिर, खालि नेतागिरी गरेको कारणले गर्दाखेरि उद्योग कल कारखाना पनि आज घाटामा गएको कारणले गर्दाखेरि बन्द हुने अवस्था आयो। अब यस्तो अवस्था नहोस् भनेर सबैले रोजगार पाओस् भनेर बालेनले जुन नीति ल्याउनु भएको छ युनियन खारिज गर्नु, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
मेरो विचारमा चाहिँ बालेनले एकदम सही गर्नुभयो। किन हजुर सही गर्नुभयो, किनकि हामी जस्तो विद्यार्थीहरू, हामी जस्तो लाइक हामी अब मिडल क्लास फ्यामिली, गरिब फ्यामिलीबाट त त्यो आफ्नो नीति नियम लाइक एकदम ठुल्ठुलो बङ्गला जस्तो स्कुलमा पढाउन नसक्ने भएर हाम्रो शिक्षा मन्त्रीज्यूले पनि धेरै कुरा ल्याउनु भएको छ।
सही गर्नुभयो, वाह।
एउटा बोर्डिङमा यस्तो लाइक एनुअल फीहरू नलिने, एडमिसन फी नलिने त्यसरी भन्नुभएको छ। मलाई बालेन शाहले पनि उहाँ शिक्षा मन्त्रीसम्म चाहिँ केही कुराकानी गरेर यसो गर्नुभएको जस्तो लाग्छ। तर बालेन शाहले गर्नुभएको कुरा चाहिँ एकदम सही छ, किनकि हाम्रो देश नेपालमा जुन भ्रष्टाचारी भइरहेको थियो, किनकि अरू इफ हामी अरू उद्योगमा जानु पऱ्यो कि हामी विदेशै जानु पऱ्यो अनि हाम्रो केही डकुमेन्ट फाइलहरू मिलेको छैन भने आफ्नो अलिकति चिनजानको नेतासँग गएर आफ्नो पावर देखाएर आफ्नो केही क्वालिफिकेसन स्किल, पढाइ छ तर स्किल छैन भने चाहिँ केही हुँदैन नि त, त्यही भएर त्यस्तै लाग्छ।
जस्तै स्कुलमा उद्योग कल कारखानामा युनियन खडा भएपछि युनियन बनिसकेपछि आजको दिनसम्ममा ती मजदुरहरू किसानहरूले आफ्नो अधिकार प्राप्त गर्नु सकेन र स्कुलका विद्यार्थी भाइ बहिनीले फिस त्यत्रो आकाश छुँदा पनि स्कुलका युनियनहरूले चाहिँ विद्यार्थीहरूले नेताहरूले चाहिँ कुनै पनि यो फिसको वृद्धि मूल्यमा चाहिँ कहिले पनि समावेश गर्नु सकेन, त्यसलाई घटाउनु सकेन। उल्टै कलेजको फिस भयो प्राइभेटमा हैन, कलेज स्कुलमा चाहिँ झन् झन् वृद्धि हुँदै गयो, नेपाली जनताको ढाड सेक्ने काम गर्यो। तर त्यो युनियन भएको के काम त? जस्तै स्कुलमा फिसहरू कलेजमा फिसहरू वृद्धि हुँदा त त्यो युनियनहरूले त काम गर्नु पर्थ्यो नि त। यहाँ के छ भने राजाको काम कहिले यस्तै घाम भएको कारणले गर्दाखेरि खालि स्कुलमा पनि पढाइ कम, फिस चाहिँ चर्को मूल्य वृद्धि बढ्ने। त्यस कारणले पनि जुन बालेनले नीति ल्यायो, अब स्कुलमा पढाइ ज्यादा, फिस पनि अब भनौँ न अहिलेको चलन चल्ती अनुसारले होइन महँगाइ बढेको हिसाबले चाहिँ त्यो फिस लिनु चाहिँ उचित छ। तर त्यो भन्दा पनि डबल तिब्बल फिस लिने अनि स्कुल कहिले हडताल बन्द हुने, कलेज बन्द हडताल हुने, पढाइ त्यति नहुने, विद्यार्थीले समयमा चाहिँ आफ्नो पढाइ कोर्स पनि सिधाउनु नपाउने, खालि युनियनहरूको नाराबाजी, स्कुलमा तोडफोड आगजानी गर्नेको कारणले त यो काम थिएन। त्यस कारणले जुन बालेन सरकारले यो चाहिँ नीति नियम लागू गरेन, आज कति युवाहरू त्यो भनौँ न विद्यार्थी भाइ बहिनीलाई पनि खुसी छ। केही केही युनियनहरूका त्यस्ता भनौँ न अवसरवादीहरू उनीहरूलाई चाहिँ अहिले टाउको दुखेको छ। यो विषयमा कसरी हेर्नु भइरहेछ तपाईँहरूले?
यो विषयमा चाहिँ मैले लाइक त्यो यो विषयमा चाहिँ अहिलेको स्कुलहरूले चाहिँ डिजिटल प्रविधिको ल्याएका छन्, तर बालेन शाहज्यूले पनि त्यसमा एकदम साथ दिनुभएको पनि छ।
हजुर, डिजिटल हजुर,
र अहिलेको यो बालेन तपाईँले जसरी भन्नुभयो यो युनियन खडा गरेको छ समथिङ भन्नुभयो, त्यो विषयमा चाहिँ के भनौँ भने यो बालेन शाहले चाहिँ एकदम ठिक गर्नुभयो, किनकि स्कुलहरूले पैसा धेरै लिने तर पढाइ केही नगर्ने, पढाइको त्यो व्यवस्था होइन केही नगर्ने।
राइट,
त्यही अब स्कुलहरूले पैसा धेरै खाने भनेको एउटा एक्स्ट्रा करिकुलम इसिएमा लिने हो। अनि अहिले त्यो डिजिटल बोर्ड समथिङ यो के के को लिएको पनि छ। अनि त्यो भनौँ न एनुअल फी एडमिसन जब हरेक वर्ष त्यही एउटै स्कुलमा पढिरहेको छ भने कति किन एडमिसन गरेको गरे गर्नु भइरहेको भनेको हो कि। अनि त्यस कारणले चाहिँ अब बालेन शाहले चाहिँ यसमा चाहिँ अलि धेरै व्यवस्था पनि गर्नुभयो र हाम्रो यहाँ मिडल क्लास फ्यामिली र गरिब परिवारको मान्छेहरूलाई एकदम खुसी भएको छ, किनकि सरकारी स्कुलमै एउटा डिजिटल बोर्ड अहिले विश्वनिकेतन स्कुलमा म भर्खर इन्ट्रान्स दिएर आएँ, तर मैले त्यहाँ एकदम धेरै सुविधा देखेँ। प्राइभेट स्कुलभन्दा सरकारी स्कुलमा सुविधा छ अहिले, किनकि बालेन शाहले अबदेखि प्राइभेट स्कुलभन्दा सरकारी स्कुलमा धेरै मान्यता दिनुभएको कारणले सरकारी स्कुल चाहिँ अलिअलि एकदम राम्रो हुँदै गइरहेको पनि छ।
जस्तै तपाईँको बालेन शाह मेयरको पदमा हुँदै गर्ने क्रममा चाहिँ जुन आफ्नो यो दरबार स्कुलमा चाहिँ सरकारी स्कुल थियो, त्यो सरकारी स्कुलको चाहिँ रूप रङ्गै चेन्ज गरिदियो। कत्रो कत्रो बोर्डिङ स्कुलमा पढेका छोराछोरी आमा बुवाले पढाइरहेका महँगो महँगा शुल्क तिरेर जब त्यो दरबार स्कुलमा बालेनको नजर पर्यो, त्यहाँ यस्तो सुधार भयो कि रकेटको तरिकाले स्पिडको तरिकाले त्यो चाहिँ सरकारी स्कुल चाहिँ बोर्डिङभन्दा स्कुलभन्दा पनि कम भएन। त्यसपछि हेर्नुहोस् त त्यहाँनिर स्कुल भर्ना गर्ने क्रममा चाहिँ दिनमा हजारौँको सङ्ख्यामा आमा बुवा चाहिँ आफ्नो छोरा चाहिँ बालेनले त्यो सरकारी स्कुल खोलेकोमा चाहिँ त्यहाँ भर्ना हुनुको लागि त्यत्रो लाइन लगाएर आउँथ्यो। भनेपछि बालेनले मेयरको पदमा हुँदा यस्तो राम्रो काम गरेर देखायो भने आज प्रत्येक स्कुल सरकारी स्कुलमा चाहिँ गर्व गर्छ नि, बालेनको सरकार हुँदाखेरि अब त झन् आशावादी भएको छ। त्यस कारणले अहिले जुन यो युनियनहरू जुन यो कलेज स्कुलमा खडा भएको थियो त्यसले चाहिँ विकृति ल्याएको थियो, किनभने एउटा माग कुनै पनि विद्यार्थीको मागहरू इस्युहरूलाई समस्याको समाधान गरेको थिएन। जस्तै मूल्य वृद्धिको कारण मूल्यको कारणमा पनि मुखदर्शी बन्यो आजभोलिको युनियन। जस्तै मजदुरको विषयमा पनि युनियनले चाहिँ केही काम गरेन, मुख हेरेर मात्रै बस्ने काम गर्यो भने जब कुनै मजदुर र विद्यार्थी युनियन विद्यार्थीको लागि कामै छैन भने त्यो युनियन खडा गरेर के काम? जस्तै बालेनले अहिले जुन यो नीतिहरू नियमहरू सबै खारिज गरेर अब सामान्य तरिकाले सरकारको मातहतमा चाहिँ स्कुलमा पढाउने टिचरहरू, स्कुलमा पढ्ने विद्यार्थीहरूलाई त्यो चाहिँ एउटा चाहिँ शिक्षा दिनुभयो नि, त्यो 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 काम गर्नुभयो नि, यसमा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? बालेन सरकारले अहिले जुन गर्नुभएको छ, नियम बनाउनु भएको छ, तपाईँको विचारमा भन्नुहोस्।
अब हजुरले भन्नुभयो, उहाँले पनि भन्नुभयो अब विद्यालयमा अब यस्तो फिसहरू अहिले चाहिँ धेरै बढी गर्नुभएको छ कि। अब एडमिसन फी त लिनुभएको छैन,
अहिले त अब महँगो पनि फिस लिनु बन्द गराएको छ बालेन सरकारले, कति राहत भयो नि त आमा बुवालाई, गार्जेनलाई। अनि भन्नुहोस्।
अनि एडमिसन फी त लिनु भएन, कुनै कुनै स्कुलमा चाहिँ एडमिसन फी नलिएर पनि एनुअल फीहरू हुन्छ त, हो त्यो एनुअल फी चाहिँ अलिक धेरै बढाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अनि अब हामीलाई पनि अलिक पढ्न अलिक गाह्रै हुन्छ, धेरै पढाइ त स्कुलहरूमा।
जस्तै अब तपाईँ नै भन्नुहोस्, तपाईँ पनि कलेज स्कुल पढिरहनु भएको छ, तपाईँ दुवैजना, अहिले तपाईँको स्कुल कलेजमा के छ अहिलेको अवस्था बालेनको सरकार आएपछि भनिदिनुहोस् तपाईँ।
हाम्रो स्कुल कलेज, अब हामी त कलेज चाहिँ अध्ययन गर्दैनौँ अहिले नै, अहिले भर्खर सानो सानै कलिला नै छौँ। मेरो विचारमा चाहिँ मेरो स्कुल चाहिँ अलिकति फिस घटाएको जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, फिस घटाएको छ, पहिलाभन्दा फिस अहिले घटाएको छ भनेपछि वाह कति राम्रो खबर है।
हजुर,
जस्तै तपाईँको स्कुल कुन स्कुल हो, नाम भनिदिनुहोस् न।
स्पोर्ट्स सेकेन्डरी स्कुल हो। अनि स्पोर्ट्स सेकेन्डरी स्कुल चाहिँ एकदम राम्रो पनि छ होइन, त्यहाँ चाहिँ विद्यार्थीहरू धेरै छन्। अनि त्यहाँ चाहिँ पहिला जति एनुअल फी लिनुभएको थियो अहिले त्यति नै एनुअल फी लिनुभएको छ। अब एक क्लास गएपछि डे बोर्डर्स ट्युसनहरू एकदम हुन्छ, अनि खानाहरूको त्यसको लागि अलिकति बढ्न त बढेको छ, तर एकदम होइन एकदम सुविधाको साथ।
मन्थली फिस चाहिँ जस वृद्धि गर्नुभएको छैन, अलिकति कम गरिदिनु भएको छ।
हजुर
भाइ पहिलाको रिसोर्टमा हेर्दाखेरि कम गरिदिनु भएको छ।
हजुर
जसमा अहिले त्यस्तो गर्दाखेरि कतिको गार्जेन आमा बुवालाई चाहिँ अलिकति अब मेरो छोराछोरीले त पढाउनु सक्छु, इजिली सक्छु भन्ने एउटा आँट आयो नि त। अब किनभने अहिलेको महँगाइ अनुसारले त स्कुलको फिस पनि बढ्दै गयो भने यता महँगाइ बढिरहेछ, यो धाउनु गाह्रो छ, घर खर्च चलाउनु गाह्रो छ भने यता बालबच्चाको फिस बढ्यो भने त कसरी धान्नु सक्छ?
हजुर हजुर
अहिले त फेरि आम्दानी कमाइ पनि छैन त्यति। त्यस कारणले जुन बालेन सरकारले चाहिँ अहिले चाहिँ स्कुल फिसहरूलाई पनि महँगोलाई पनि घटाउनु पर्छ, उचित फिस ल्याऊ, त्योभन्दा बढी चाहिँ मूल्यमा चाहिँ फिस नबढाऊ भनेर जुन एउटा चाहिँ निर्देशक दिनुभएको छ, अहिले प्रत्येक स्कुल बोर्डिङ स्कुल कलेजमा चाहिँ एउटा कार्यान्वयन पनि भइरहेछ, लागू पनि भइरहेछ। यसप्रति तपाईँहरू धेरै खुस हुनुहुन्छ?
हजुर, धेरै खुसी छौँ।
यो बालेनकै सरकार बनेपछि यो स्कुलको फिस पनि घटेको हो त।
हजुर हो,
अनि अब बालेन सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्।
हामी चाहिँ बालेन सरकारलाई एकदम thank you भन्न चाहन्छौँ होइन। हामीले जुन एकदम कठिन परिस्थितिबाट एउटा फाइनेन्सियल प्रब्लमबाट होइन, एउटा स्कुलको फिस यति महँगाइ थियो, यति महँगाइ थियो, एउटा बस भाडा पनि यहाँबाट उहीँसम्म जान पनि 2000 जस्तो लिनुहुन्थ्यो कि।
हजुर
अनि त्यत्रो हुँदा त होइन, अब सरकारी स्कुलमा पढ्न पनि राम्रो शिक्षा दीक्षा थिएन, न एउटा राम्रो खाजा नै थियो, न एउटा राम्रो केही थियो।
हजुर,
तर अहिले बालेन शाहले जुन एउटा आफ्नो लाइक यो स्कुलहरूमा होइन, यो कलेज अनि यो नेपालभरिमै एकदम राम्रो काम गर्नुभएको छ। यहाँ हाम्रो नेपालीहरूले आधी जनता आधी अरू अरू दलतिर होला नि, तर हामी चाहिँ घन्टीकै दलमा भएर, हामी रासोपाकै दलमा भएर कुनै एकदम राम्रो लाग्छ। बालेन शाहले जुन काम गर्नुहुन्छ त्यो चाहिँ एकदम ठिक लाग्छ मलाई चाहिँ।
अहिले तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि बालेन र घन्टी चुनाव चिन्हले चाहिँ 2/3 मत पनि ल्याउनु भयो। अहिले सरकार पनि उहाँको हुनुहुन्छ। अहिले सरकारमा बसेपछि यो पुराना दलका नेता पार्टीहरूको चाहिँ निन हराम भएको छ।
हजुर हो।
अहिले भनौँ न मुसोको दुलोभित्र लुकेको अवस्थामा छ भने अहिले जुन बालेनले चाहिँ अहिले स्वतन्त्र रूपले काम गर्ने त पायो नि त। अहिले हेर्नुहोस्, कुनै पनि अब जस्तै सुकुम्बासीको बस्तीमा डोजर लगाउँदा पनि सुकुम्बासीहरूले पनि कति धैर्यताका साथले बस्दियो, चुपचाप बस्दियो, उसले पनि बुझ्यो नि त अब विकासको कामलाई अगाडि बढाउनु पर्छ भनेर सुकुम्बासीहरूले पनि साथ दियो नि त बालेनलाई। हो यसरी साथ चाहिँ अब भनौँ न स्कुल कलेजका युनियनका विद्यार्थी भाइ बहिनीहरूले पनि विरोध नगरिकन साथ समर्थन गर्दै अगाडि बढौँ न। किनभने हामी नेपालीहरू आफ्नो देशमा बेरोजगार भएर विदेश जानु परेको छ होइन, हजारौँको सङ्ख्यामा एयरपोर्टबाट चाहिँ हामी विदेश गइरहेको छौँ भनेपछि तपाईँ यो विदेश जाने युवा भाइ बहिनीलाई अब बालेनको सरकार आइसक्यो, अब जानुपर्छ कि जानु पर्दैन कि यो विषयमा पनि केही आफ्नो धारणा राखिदिनुहोस्।
म आफै एउटा कलिलो बच्चा युवा हो होइन।
हजुर,
अबको यो 5 वर्षमा चाहिँ मलाई चाहिँ यो देश एकदम विकास हुन्छ जस्तो लाग्छ। अब पहिला पहिलाका नेताहरूले चाहिँ अब म यो देशलाई न्युजिल्यान्ड, यो देशलाई के अरे स्विजरल्यान्ड, युके हो त्यस्तो बनाउँछु, तर म के भन्छु यो देशलाई नेपालै बनाऊ, नेपालै हो कि अरू देश किन बनाउनु पर्यो होइन,
अमेरिका, जापान, सही भन्नुभयो तपाईँले। हो, नेपाल देश नेपाल बनाएर बरु विकास बनाउन, विकास गरौँ न होइन, अरू देशभन्दा पनि हाम्रो नेपाल चाहिँ सर्वश्रेष्ठ देश भनेर पहिचान होस् न।
नेपालै बनाऊ। हजुर,
अरू भन्नुहोस् तपाईँ, अब विदेशमा गएका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरू त अलरेडी विदेशमै हुनुहुन्छ होइन, अब मैले त्यहाँबाट तानेर ल्याउन त मिल्दैन उहाँहरूलाई होइन।
हजुर
तर मेरो सुझावमा चाहिँ अब उहाँहरूले त्यहाँ गएर आफ्नो पसिना, रगत पसिना सबै बगाएर काम गरिरहनु भएको छ। अब बालेन शाहले अब केही वर्षमा रोजगारीको अवसर पनि ल्याउन सक्नुहुन्छ। खेती एउटा अहिले झन् आइबिए समथिङ के चलिरहेको छ होइन, हो त्यसमा पनि एकदम रोजगारी हुन्छ।
हजुर,
र विदेश भएका विदेशीका सम्पूर्ण नेपालीहरूलाई चाहिँ म आफ्नै देशमा छ तर हामीले नदेखेका मात्र हौँ भन्न चाहिँ सक्छ।
भन्नाले अब बालेनको सरकार आइसक्यो, अब नेपाली युवा भाइ बहिनीहरू विदेश जानु पर्दैन, स्वदेशमा रोजगारी गर्नुहोस्।
हजुर
बालेनले त्यो रोजगारको पनि ढोका खोलिसक्यो।
हजुर
अब कुनै पनि युवाहरू बेरोजगार बस्नु पाउँदैन, किनभने बालेन सरकारले अब सबैलाई रोजगार दिन्छ, तर केही समय पर्ख।
हजुर हजुर।
अरू तपाईँको विचारमा भन्नुहोस्।
अब विदेशमा भएका युवाहरूलाई चाहिँ फेरि अब उहाँहरूलाई त अब गइसक्नु भयो, अब पहिला त धेरै विकास थिएन नि त, अब यो देश पनि धेरै विकास थिएन। अब बालेन सरकार आइसकेपछि अब चाहिँ आउँदो सालहरूमा पनि अझै विकास हुँदै आउँछ। अनि अब विदेश जानै लाग्नु भएको विद्यार्थी दाइ दिदीहरूलाई चाहिँ अब नजानु हुने सूचना।
ल अब जाँदा जाँदै तपाईँ भन्नुहोस्, बालेनलाई के सुझाव सन्देश दिन चाहनुहुन्छ भन्नुहोस्।
बालेन शाहलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने चाहिँ अबको यो केही वर्षमा चाहिँ अब 5 वर्षमा त म पनि भोट हाल्ने जति हुन्छु होला होइन, उहाँ पनि फेरि उठ्दिनु, किनकि यो यति यो स्ट्रिक्ट यो भनौँ न बाटोतिर यति धेरै बत्ती, जब पहिला नेताहरूले सबै हामीले एउटा ट्याक्स बुझाउँदाखेरि त्यो ट्याक्स चाहिँ आफ्नो भ्रष्टाचारीको रूपमा आफूले खानुहुन्थ्यो, तर बालेन शाहले त्यस्तो गर्नुभएको छैन।
ठिक छैन। ओहो,
आफ्नै स्यालेरीबाट पनि अलिकति काटेर भए पनि नेपाललाई केही दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि बालेन शाहलाई चाहिँ म के सुझाव दिन्छु भने अब यो रोजगारी चाहिँ होस् होइन, अनि स्कुलहरूको फिजहरू पनि घटोस्, अनि स्कुलमा चाहिँ एकदम शिक्षा दीक्षा चाहिँ एकदम राम्रो होस् र इसिएदेखि सबै एउटा नेपालमा जस्तो केही कम्पिटिसनहरू त्यस्तो हुँदैन, जहिले बाहिरै विदेश जानुपर्ने, जहिले यही गर्नुपर्ने, तर नेपालमा पनि केही दशरथ रङ्गशाला जस्तो धेरै रङ्गशालाहरू बनाइदिनुहोस् होइन, यहाँ हाम्रो यहाँ खेलाडीहरू पनि खेल्न सकुन् होइन। हाम्रो चाहिँ धेरै, हामीलाई चाहिँ धेरै इच्छा पनि छ, तर हाम्रो इच्छा अब पुरा भयो भने चाहिँ हामी होइन त्यही गर्छौँ।
तपाईँ कुन खेल खेल्न चाहनुहुन्छ, इच्छा राख्नुभएको छ?
मलाई चाहिँ अलि मनपर्ने लाइक मलाई चाहिँ अलि राम्रो लाग्ने ब्याडमिन्टन हो, र नेपालमा चाहिँ त्यस्तो अलिक सुविधा छैन ब्याडमिन्टनको।
ए अझै ब्याडमिन्टन चाहिँ सुधार होस् खेल जगतमा चाहिँ, बालेनले पनि खेलकुद तर्फतिर पनि त्यतातिर ध्यान दियोस् भन्ने तपाईँको भनाइ।
हजुर। हजुर।
अब बालेनलाई बधाई दिनुहोस् बालेन सरकार बनेकोमा।
बालेन सरकारलाई चाहिँ अब बधाई दिँदा चाहिँ म उहाँलाई भन्छु कि अब एकदम धन्यवाद छ तपाईँलाई होइन, अब मेरो तर्फबाट चाहिँ तपाईँलाई एकदम congratulation for being a prime minister of Nepal होइन। उहाँलाई चाहिँ आएको अब केही वर्ष 5 वर्षपछि फेरि उठ्नुहोस् हो कि तपाईँ, हामी भोट हाल्न तयार छौँ, हामी नेपाली युवाहरू भोट हाल्न तपाईँलाई तयार छौँ। त्यति बेला झन् तपाईँलाई तपाईँको अगाडिपट्टि आएर तपाईँलाई हात थमाएर कङ्ग्रेचुलेसन बालेन शाह भन्न पाऊँ अबको यो 5 वर्षपछि चाहिँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद, thank you.